नलेज लगाएर, अलिकति एक्सपिरियन्स लगाएर, अलिकति क्यालकुलेटेड रिस्क लिएर, अलिकति चाहिँ नि परिस्थितिको कुराहरू गरेर गर्छौँ भने मेरो हिसाबले चाहिँ त्यो जुवा भन्न मिल्दैन, because the features are not same of gambling and stock market. That's my verdict. सहमत हुनुहोस्, असहमत हुनुहोस्। ओके, fine, I stop here.
मैले यसमा थप मैले अझै पाउनु, यो चाहिँ 100% एग्री, केशव सरले भने 100% एग्री। तर मेरो एउटा पक्नु न त, अब फेरि अब तपाईँ 100% एग्री, 100% एग्री।
एकछिन एकछिन डिस्टर्ब नगरौ त।
हाउएभर मैले सेयर मार्केटलाई त्यो 16वटा कौडा चाहिँ त त्यो त it is directly rule out भइहाल्यो। तर यो म्यारिज खेलसँग चाहिँ म्यारिज खेलमा कतिपटक सिक्वेन्स कुन आउँदा चाहिँ के हुनसक्छ, कुन काट्दा के हुनसक्छ, कुन चाहिँ फाल्दा के हुनसक्छ भन्ने दिमाग चाहिँ त्यहाँ पनि युज गर्छन् है। जसरी हामीले एनालिसिस यहाँ हामीले यो चाहिँ मैले अहिले बेच्दा ठिक हुन्छ कि यो चाहिँ किन्दा ठिक हुन्छ, जसरी एनालिसिस गर्छौँ। हुन त त्यसको ऱ्यासनल्सहरू चाहिँ अब यसको चाहिँ रिटर्न डकुमेन्टमा चाहिँ हाम्रो प्रुभन डकुमेन्ट्सहरू हुन्छ। हामीले यसमा स्टक मार्केटमा गर्ने जजमेन्ट्सहरू चाहिँ सलिड बेसहरू हुन्छ। त्यसमा चाहिँ इन्डिभिजुअल दिमागले मात्रै काम गर्छ। के भने मैले सत्ता फाल्ने कि छक्का फाल्ने, छक्का फाल्ने यो यसमा मैले यसमा राख्ने कि सिक्वेन्स आउँछ भनेर यसमा राख्ने भन्ने कतै न कतै कुनै न कुनै स्पेकुलेसन्स त्यहाँ पनि छ। जुन हाम्रो स्टक मार्केटमा स्पेकुलेसन छ, त्यो म्यारिज खेलमा पनि स्पेकुलेसन चाहिँ छ। मैले यो भने के छ सर?
म्यारिजमा कसरी स्पेकुलेसन भयो हौ फेरि यार?
कल ब्रेक भन्नु, कल ब्रेक।
ठिक छ, केशव दाई जानुभयो।
कल ब्रेक, कल ब्रेक त दिमागले खेल्ने, दिमागले कल brake खेल्नु होइन।
How म्यानिपुलेसन कसरी भयो म्यारिजमा?
त्यसमा पनि केही स्पेकुलेसन हुन्छ।
मैले पनि त्यही सोध्न खोजेँ, म्यारेजमा दिमाग लगाउँछौ?
म एउटा कुरो भन्छु है Prakash sir, तपाईँ माल काट्दाखेरि, hello hello, एकछिन एकछिन,
Hello hello Prakash sir, please answer it.
यो म्यारिजको कुरा क्लियर गरौँ है सरहरू, म्यारिजको कुरा क्लियर।
माल काट्दाखेरि तपाईँले हिसाब गरेर माल काट्नुहुन्छ कि अन्धाधुन्द काट्नुहुन्छ, ल भन्नुहोस् ल।
हिसाबको कुरो होइन, त्यहाँ म्यानिपुलेसनको मिनिङ थाहा छ गुरु सर तपाईँलाई?
कम्पनी किन्दा त हिसाब गर्नुहुन्छ होला नि।
म्यानिपुलेसनको मिनिङ थाहा छ? What is mean by manipulation? Answer me.
Manipulation and speculations,
थाहा छैन हो। speculation भने हो, म्यानिपुलेसन होइन।
Oh, my sorry, my sorry, my sorry.
manipulation भने होइन, अब जस्तो कुनै चाहिँ तपाईँलाई चाहिँ पानको सत्ता चाहिएको छ, अब त्यहाँ तिनवटा हुन्छ, दुईवटा झरिसकेको छ, अब एउटा मात्रै बाँकी, दुईवटा त झरिसकेका देख्नुहुन्छ तपाईँले, एउटा चाहिँ झर्न बाँकी छ भने त्यसको आउनु सक्ने प्रोभाबिलिटी अलिक कम हुन्छ। यो सिक्वेन्सवाला चाहिँ काटिदिउँ, अर्को चाहिँ बरु मिलाएर राखौँ भन्ने त्यहाँनिर के स्पेकुलेसन त त्यहाँनिर गरिरहेको हुन्छु नि मैले म्यारिज खेल्दा।
सही हो, सही हो।
दुईवटा झरिसकेको छ पहिल्यै, मैले लिन पाइनँ, अन्त्यबाट झरिसक्यो, तर एउटा त बाँकी छ, एउटा अब झर्छ कि झर्दैन, मलाई चाहिएको पानको सत्ता छ, अब त्यो आउन सक्ने प्रोभाबिलिटी कति छ त मेरो भनेको अब 66% त फिनिस भइसक्यो, झरिसक्यो, खालमा देखिन्छ, त्यो त ट्रान्सपेरेन्ट छ।
Good explain.
अब एउटा चाहिँ आउन सक्ने कति प्रोभाबिलिटी, बरु त्यसको सट्टा मलाई पानको नहर चाहिएको छ, एउटा पनि झरेको छैन, 18 दहर छ, 18 दहर छ पानको नहर हो, त्यो सिक्वेन्सको त्यो जाल चाहिँ म थापेर राख्छु। म यो पानको सत्ता आउने पोसिबिलिटी त म हटाइदिन्छु नि त। मैले भने त्यो स्पेकुलेसन्स भनेको मैले
हो सर, सही कुरा गरे। यिनीहरूलाई थाहै छैन, हावाताना बोलेको छ। म्यारेज पनि खेलेको छैन होला, म्यारेज
होइन प्रकाश दाई, हाम्रो
होइन होइन, त्यो
खेलेको छैन होला।
दिनभरि कारोबार हुन्छ।
पनि त्यो त्यति मिल्यो भन्दैमा कसरी जुवा हुन्छ त? तपाईँ जोकर
सुन्नु सुन्नु गुरु सर,
जुवा भनेको छु त, मैले जुवा भनेको
काट्दाखेरि के हिसाब गरेर काट्नुहुन्छ?
गुरु सर,
छु, मैले जुवा भने
अन्धाधुन्द कम्पनी के अन्धाधुन्द हुन्छ?
ए गुरु सर, मैले यो जुवा भनेको भन्नु, मैले फेरि मैले जुवा भनेर जुवा भने होइन, यहाँ गाउँघरमा तास खेल्ने जस्तो जुवा भने
स्पेकुलेसन्स। अब तपाईँहरूलाई म अर्को एउटा अङ्ग्रेजीमा भन्नु गेम
ओ यो त्यसलाई 100% जुवा भन्दिनँ।
होइन, लिगल जुवा भने हो मैले, यहाँ लिगल जुवा भने हो मैले।
जुवाको कुनै गुण मिल्दैन स्टक मार्केटमा। स्टक मार्केटमा जुवाको सबै गुण मिल्दैन, यसलाई जुवा भन्न मिल्दैन।
अरे यार सुन्नु, म उदाहरण दिन्छु त यार तपाईँलाई यार। तेरिका, मैले लिगल जुवा भने हो, जुवा भने होइन। लिगल जुवा र जुवामा फरक हुन्छ हेर्नु। लिगल जुवा भने हो मैले।
ल ठिक छ।
कडा कडा।
त्यसो भए क्यासिनोको जस्तो जुवा भन्नुभएको, क्यासिनो त लिगल जुवा हो नि
मैले के भनेको छु भने तपाईँलाई
ल
त।
एउटा हो त्यही हो, त्यही सम्झिनु समथिङ त्यही।
तपाईँहरूले पहिला एक फेर गएर जुवा ऐन, मुलुकी ऐनको जुवा ऐन चाहिँ पढेर आउनुहोस्। जुवाको जुवा भन्नाले फलानु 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 चिजलाई गर्छ, सम्झिनु पर्छ भनेर लेख्या हुन्छ, सुरुमै लेख्या हुन्छ त्यहाँ। जुवा भनेको फलानु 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 चिजलाई सम्झिनु पर्छ भनेर सुरुमै लेख्या हुन्छ। हो, त्योसँग यो स्टक मार्केट इन्भेस्टमेन्ट मिल्छ कि मिल्दैन भन्नुहोस्।
ए प्रकाश दाई, ए प्रकाश दाई, सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु के प्रकाश दाई, एउटा सुन्नु सुन्नु, एउटा
पहिला जुवा ऐन पढेर आउनुहोस्,
सुन्नुहोस्
किसान, एउटा धान
अनि चाहिँ
प्रकाश सर, यो
रोप्ने किसानलाई के थाहा यो सेयर बजारको बारेमा?
स्टक इन्भेस्टमेन्ट ऐन पढेर आउनुहोस्, हाम्रो धितोपत्र ऐन पढेर आउनुहोस्, जुवा ऐन पढेर आउनुहोस्।
एउटा सुन्नु सुन्नु, एउटा धान रोप्ने, एउटा सुन्नु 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 के, एउटा धान रोप्ने किसानलाई के थाहा सेयर बजारको बारेमा? थाहा छ?
थाहा छैन नि। तपाईँ हामी ठुला यति अलिकति जान्ने बुझ्ने मान्छेले सेयर बजारमा काम गर्ने हो कि नै? हामीलाई चलखेल गर्न पर्यो,
यहाँ जान्ने भन्दा नजाने धेरै छ क्या।
हो,
तपाईँ
उनीहरूलाई केही थाहा छैन
सही
तपाईँलाई
के।
भन्नुभयो, यो चाहिँ सही भन्नुभयो दाइले।
थाहै थियो भनेर टोपी लगाएर।
यो चाहिँ ठुला बडाहरूले मात्रै खेल्ने ठाउँ है, यो सानोहरूले होइन।
त्यही भएर त पुँजी बजार भनेको त पुँजी बजारको नाम के हो?
त्यही भएर लिगल जुवा हो भनेको मैले।
पुँजी बजार भनेकै पुँजी हुनेले खेल्ने हो। थाहा छैन त्यति कुरा?
सानोले च्याखे छाप्ने।
हो, पुँजी बजार भनेको त्यही हो।
छोडौँ होइन।
सरले त्यही हो, सबभन्दा धेरै मान्छेले जुवा खेल गर्छ भन्दा नि हो, सही कुरा गरेर भने नि।
हो, त्यही च्याखे थाप्ने आएर 3200 फस्ने हो, अहिले पनि फेरि फस्छन् तिनीहरू। त्यही च्याखे थाप्ने मान्छे पछि आएर फस्छन्, अनि हामीले त्यही टोपी लगाइदिने हो। त्यही भएर लिगल जुवा हो।
हुन्छ सर, म त टोपी लाउने आएको है मार्केट।
अघि केशव सरले भन्नुभयो त तपाईँ जुवा हिसाबले खेल्नुहुन्छ भने त्यो जुवा हो, तपाईँको लागि हुन्छ भने अरूको लागि नहुन सक्छ कि।
तपाईँले स्वीकार्नुहुन्न, तर चाहिँ लिगल जुवा हो भनेर मैले जुवा भने होइन के, लिगल जुवा भनिरहेको हो नि मैले।
तपाईँ म्यारेज खेल्दा पनि सुन्नुहोस् न, सुन्नुहोस् सर, म्यारेज खेल्दाखेरि तपाईँलाई सुन्नुहोस्, माल पर्छ नि, माल त्यो अड्कलमा पर्छ कि तपाईँले हिसाब गरेर पर्छ भन्नु त? त्यसो भए कम्पनी पनि के अन्धाधुन्दा काकताली लाएर रिपोर्ट राम्रो आउने हुन्छ?
यहाँ कम्पनीको केही पनि सुन्नु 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 सुन्नु।
तपाईँको राम्रो एनालाइसिस गरेर यो कम्पनी रिपोर्ट आउँछ भनेर किन्नुहुन्छ कि काकताली परेर कम्पनीको रिपोर्ट राम्रो आउँछ भन्नु त? कहिले कुन चाहिँ कम्पनी, कहिले कुन चाहिँ कम्पनी, यत्तिकै काकताली पर्छ कहिले।
त्यसो भए त सुन्नु सुन्नु गुरुजी, त्यसो भने त एनएफएस को के फन्डामेन्टल छ, किन ल त माथि? ल तपाईँले यसको एन्सर दिनुहोस्।
अब त्यो कुरा छोडिदिनुहोस् न हजुर।
एनएफएस किन माथि गयो, 2000 किन भयो? त्योभन्दा फन्डामेन्टल एमपिएल आइसिएफसी त्योभन्दा धेरै फन्डामेन्टल स्ट्रङ छ, किन गएन तिनीहरू?
अपरेटर पसेको कारणले हो। एनएफएसमा त अपरेटर छ नि सर।
अनि तपाईँले भन्नुहुन्छ अनि किता कम भएर भन्नुहुन्छ।
अनि जुवामा भनेपछि सुन्नुहोस् न, सुन्नु, अनि जुवामा चाहिँ अनि तपाईँसँग मालै नपरेर कहिले पैसा कमाउनुहुन्छ भने?
त्यो त अभियसली अपरेटर भयो नि, अपरेटरको खेल हो।
अरे यार तपाईँ यार छोडिदिनु के भयो ल, तपाईँ गर्नुहोस् आफ्नो हिसाबले, म आफ्नो हिसाबले गर्छु।
जुवाको कुनै पनि गुण यसमा त्यो स्पेकुलेसन त्यो छुट्टै कुरो भयो सरहरू, यो मार्केटसँग मिल्दैन हो।
त्यही हो, एनएफएस माल पऱ्यो क्या, एनएफएस माल पऱ्यो, माल पऱ्यो, एनएफएस तपाईँलाई माल पऱ्यो, त्यही हो, माल हो, एनएफएस
हो, काकताली लायो एक दुईटा कम्पनी, सबै कम्पनीमा काकताली लाग्छ तपाईँलाई?
अरे यार सबै होइन, तपाईँलाई मैले धेरै उदाहरण दिन्छु के छन् के अझै पनि उदाहरण यार।
माल परिसक्यो।
मान्डु छ, के अरे हाथवे छ, दुनियाँभरि छ त यार, धेरै छ उदाहरण, तपाईँलाई मैले धेरै उदाहरण दिन सक्छु यार।
अनि हाम्रो यो हाउ सरले भन्नुभयो, सुन्नुहोस् how sir, यता सुन्नुहोस्, how सरले भन्नुभयो, सुन्नुहोस् न हजुर, उहाँले हिस्ट्री देखाउनु भयो, हिस्ट्रीमा चाहिँ रातो धेरै छ भनेर। भोलि देशको जिडिपी बढ्यो भने तपाईँको त्यो हिस्ट्री सेम हुन्छ? सधैँ रातो हुने सम्भावना हुन्छ? हरियो पनि त हुने सम्भावना होला त, हुन्छ कि हुँदैन भन्नुहोस् त?
बढ्ने सङ्केत देखाउनु न यार, तपाईँ सङ्केत देखाउनु न बढ्ने। अहिले तपाईँलाई म एउटा डाटा भने नि तपाईँले यहाँ तर्सिनुहुन्छ, म त्यही भएर भनेको छैन होइन।
अनि त्यही डाटा भनेर अनि जुवा भन्नु मिलेन नि हजुर।
अर्को एउटा डाटा भन्यो भने होइन, यहाँ
हिस्ट्रीमा जे हुन्छ पछि त्यो 100% हुँदैन क्या हजुर।
मैले एउटा डाटा भन्यो भने होइन, नेप्से फन्डा तोड्छ यहाँ, तोड्छ होइन।
अरे छोडिदिनु के, फन्डामेन्टल ब्याङ्क राम्रा ब्याङ्क भएका पनि त्यो अहिले 200 झरे कि 130मा नि झरे के, राम्रा फन्डामेन्टल भएको कुरै
ल डाटा सुनौ न सरको।
मैले
छोडिदिनु कि
हो है सरको डाटा
एउटा डाटा भन्यो
यो
सुनौ त एकछिन।
भने होइन, यहाँ
नगराउनु के, उनीहरूलाई बेकुफ
सरको
एनआरबीबाट अस्ति तपाईँलाई हानेको थियो नि, एनआरबीले अस्ति नआएर हानेको थियो नि 51वटा कम्पनीको नाम, त्यसरी निकाल्ने बेला अवस्था आउँछ नि फेरि।
गराउने काम नगर्नु के, बेकुफ गराउने काम नगर्नु के।
यस्तो हावा कुरा गरेर हुन्छ
त्यो चाहिँ हुन्छ है।
त्यही त अनि
होइन, तपाईँले कम्पनीको 51वटा निकाल्नुहोस् न, यो यो कम्पनी छ भनेर।
अहिले होइन है।
जुवाको क्यारेक्टर नेप्सेसँग
तपाईँको
त्यही भएर त लिगल,
मिल्दैन, एक मिल्दैन, दुई
एउटा कम्पनी
त्यही भएर लिगल
मिल्दैन,
51वटा कम्पनी पहिला नाम
जुवा। हेर्नु
गुण मिल्दैन हो।
किन निकाल्यो होइन, 51वटा कम्पनीको नाम किन निकाल्यो?
सुन्नु सुन्नु यता सुन्नु के यार तपाईँ यार,
घटाओ घटाओ बजार घटाओ।
जबसम्म सरकारले एउटा नीति चेन्ज
बजार घटाउनु हुँदैन, बजार उन्नति फेरि तिमीहरूलाई पनि
होइन, 51वटा
गरेन,
चलाउनु पर्छ है केटा हो, त्यही हो।
कम्पनी निकाल्न पाइयो, हेर्नुहोस् हजुर, मजाले निकालिदिनुहोस्, यो यो कम्पनी घट्छ भनेर, त्यो तपाईँको अड्कल हो।
सरकारले
तर यो जुवाको क्यारेक्टर र नेप्सेको क्यारेक्टर मिल्दैन क्या, सेम छैन के। यति कुरा बुझ्नुहोस् क्या
हत्तेरिका गुरुजी
मैले त्यो कम्पेयर गरेको
तपाईँ जतिसुकै भने नि।
कसले चाहिँ तपाईँले निकाल्नु, सुन्नु सुन्नु तपाईँले,
क्या, त्योसँग कम्पेयर गरेको दुईवटा तिनवटा प्रोस्पेक्टमा त्योभन्दा खत्तम छ भनेपछि त मैले भन्न पाएँ नि त। ल हेर्नु न, भन्दा
ए गुरुजी
हो, पायो पायो भन्न त पायो नि, किन
त्योभन्दा खत्तम छ भनेपछि
गुरुजी गुरुजी
नपाउने?
अनि सस्ती भयो त नि।
तपाईँले निकालेको र 3200मा यिनीहरूमा लगानी नगर, यिनीहरूमा लगानी गर भनेर तपाईँले निकालेको कि सरकारले निकालेको? आखिर सरकारमा पावर त रहेछ त, रहेछ नि, सरकारमा पावर थियो कि नै?
सरकारले निकालेको त्यस्तै त्यस्तै बेला हुन्छ क्या।
3200मा एमा लगानी गर, एमा नगर भनेर उनीहरूले लिगल निकाल्यो भनेपछि जुवा हो कि नै?
अहिले नि गर्नु नि होइन।
लिगल जुवै हो कि? यसरी बुझ्नुहोस् कि लिगल जुवा हो, उनीहरूले भोलि आएर कन्ट्रोल गर्न सक्छ, यसरी बुझ्नुहोस् के तपाईँले।
हो हो, सही हो, सही हो। त्यो भने तिनीहरूले कन्ट्रोलै नगर्नु पर्ने हो त्यसो भए त, किन कन्ट्रोल गर्ने त्यहाँ आएर?
त्यसो भए त कन्ट्रोल गर्न नपर्ने हो, जतिमा जतिमा पनि जान दिनुपर्ने, किन कन्ट्रोल गरे त 3200मा?
छोडिदिनु पर्ने हो जति बढे पनि, किन कन्ट्रोल गर्ने आएर? त्यही भने किन छोड्नु आएर,
ल भन्नुहोस्, हावा कुरा नगर्नुहोस् के यार।
किन निकाल्नु ल्याएर?
हावा यो कन्जर्भेटिभ सोच
यति बढ्नु भएन भनेर
कमाउनु होला
भयो
किन भन्नु त?
तपाईँले
भएन
तपाईँको, यो
छुट्टै कुरा हो,
भने यति बढ्नु भएन भने किन भन्ने?
सरकारले निकाल्यो
एनएफएसलाई किन बढ्नु पाउनु भयो?
एनएफएसमा लगानी गर्नु होला कमाउनु होला छुट्टै कुरा हो, तर चाहिँ यो हावा कुरा नगर्नु के गुरुजी।
त्यही भने किन कन्ट्रोल गर्ने? कन्ट्रोल कुरा गर्नु, किन कन्ट्रोल गर्ने?
तपाईँहरूले हावा कुरा गर्नु भएको छ।
यो डरलाग्दो डाटा चाहिँ के रहेछ सुनौँ न।
तपाईँले हावा कुरा गर्नु हो कि हामी त यार पुरा सब फसेर आएको मान्छे सब बुझिरहेको के।
डरलाग्दो डाटा निकाल्नुहोस् त हजुर, अनि अरू हाउजी डरलाग्दो डाटा निकाल्नुहोस्।
ल यो यस्तो गरौँ, अब हामी कता
डर लाग्दो डाटा म जुन दिन आउँछु म त
अरे
जान्छौँ भन्दा
बेचेर आइसकेँ मात्र हाल्नु,
यार तपाईँले
हेर्नुहोस् है,
म बेचेर आइसकेको हाल्छु न डर लाग्दो डाटा
होइन,
एउटा
मलाई बेच्नु छ।
निकाल्नुहोस् न हजुर, यत्रो च्यालेन्ज दिएको मान्छे तपाईँ हावामा बोल्ने, हावा नाम राख्नुहोस् त, जे पनि बोल्ने यार मुख छ भन्दैमा डाटा साटा केही
कुरा यहाँ हेर्नुहोस्, तपाईँहरू सुन्नुहुन्छ कि नै? ल भन्नुहोस्, ल सुन्नुहोस्, म
हावा हो तपाईँ,
छैन।
भन्दैछु एउटा कुरा है।
हावा हो तपाईँ, डाटा बोल्नु नि तपाईँ बोलेर मात्र हुन्छ। यहाँ मैले दिएको डाटा दिएर देखाउनु न, तपाईँ यहाँ माथि बसेर मोडरेटर भएर हावा गफ हानेर हुन्छ? एउटा राम्रो कुरा के सिकाउनु भएको तपाईँले?
अब सुन्नुहोस्, म के भन्दैछु भन्दाखेरि म
जे पाए उक्साएर हुन्छ मान्छेलाई। यहाँ राम्रो कुरा गर्दा तपाईँलाई पचेन।
हामी उक्साउँदैनौँ
फ्याक्ट बोल्दाखेरि नपत्याउने हुन्छ।
कुरा नगर्नु के गुरुजी यार।
हजुर, जुवा भन्दैनौँ क्या हामीहरू।
माथि मोडमा बसेर यहाँ हावातालमा गफ हानेर
लिगल जुवा भनिरहेको त मैले लिगल जुवै भनिरहेको, मैले जुवा भनेको र यार गाउँघरमा तपाईँ गाउँमा एउटा कप्चेरा बसेर खेलेको तास भनेको र मैले लिगल जुवै भनिरहेको नि। जुवा त जुवै हो, लिगल जुवा हो भनेको, सरकारलाई ट्याक्स तिरेर गर्ने जुवा हो भनिरहेको मैले। जुवा भनेर तपाईँ घरमा त्यो तास खेल्ने जस्तो जुवा भने होइन मैले।
ज्ञानगुणको कुरा केही पनि छैन। माथि बसेर है हावातालमा मोड बसेर गफ हानेर हुन्छ, यहाँ गफ हानेर हुन्छ हावातालमा।
जुवाको कुन चाहिँ जुवाको क्यारेक्टर नेप्सेसँग मिल्छ भन्नुहोस् त?
राम्रो कुरा गर्दाखेरि तपाईँलाई पच्दैन।
म्यारेजको मिल्छ कि रुलेटको मिल्छ कि बकरेटको मिल्छ कि के को मिल्छ भन्नुहोस् त तपाईँहरू यहाँ?
ए मैले भने नि त हो तपाईँलाई प्रोबेबिलिटी भयो नि त, 0.37% छ
अरे छोडिदिनुहोस् के, म्यारेज
कौडाको मिल्छ कि प्रोबाबिलिटी भयो
तपाईँको,
म्यारिज हो।
भन्दा जुवा हुन्छ?
त्योभन्दा के चाहियो?
सुन्नु सुन्नु, म्यारेज म्यारिज हो।
तपाईँ एकचोटि गएर तपाईँको कोही एकजना
त्यो त तपाईँको जिन्दगी पनि जुवा हो। तपाईँ आधा मर्नुहुन्छ आधा बाँच्नुहुन्छ, बुझ्नुभयो? प्रोबाबिलिटी भयो भन्दैमा
सोध हो,
के आधा मर्ने?
जुवा हुन्छ?
कस्तो आधा मर्ने? के भन्नाले के आधा मर्ने?
एक पागल हो क्या यो मान्छे। तपाईँ एकचोटि डाटा बुझ्ने मान्छेलाई गएर सोध्नु, 37% छ, 37% मैले लगानी गरेको रिटर्न पाउने चान्स 37% छ होइन सयमा मेरो कम्पनी होइन
37% छ जुवा भन्छ नि।
के को आधा मर्ने के भने म कुरै बुझेन यार।
रिटर्न आउने 37% छ भनेपछि कसले के भन्छ? ल गएर सोध्नु, जानु गएर। तपाईँलाई फाइदा हुने चान्स हुनु पऱ्यो नि, तपाईँको 0.5 हुनु पऱ्यो क्या एटलिस्ट तपाईँ नाफामा आउनलाई चाहिँ भन्दाखेरि, मैले सिम्पल भाषाले भन्दाखेरि चाहिँ उसले त तपाईँलाई मैले त उसले ऊ मात्रै कुरा मात्रै गरेको छु मैले अझै यताउता त्यो
एउटा जुवा भन्नुहोस्, एउटा जुवाको क्यारेक्टर नेप्सेसँग मिल्छ भने कुनै एउटा उदाहरण दिनु त, कुन चाहिँ जुवाको चाहिँ मिल्छ? म्यारिजको मिल्छ कि पौडाको मिल्छ कि यो बकरेटको मिल्छ कि
यस्तो हुन्छ, सुन्नु सुन्नु, कुनै
सबै गेमको सबै जुवाहरूको
रुलेटको मिल्छ कि क्यासिनोको
कुनै पनि
पनि
कुन चाहिँ क्यासिनोको
जुवाको
रुल
गेमको
जुवा, सुन्नु सुन्नु,
फरक फरक हुन्छ
होइन,
ए
होइन,
क्यासिनोको कुन चाहिँ
गुरुजी,
सबै गेम्स प्लेयरहरू हुन्छ, रुल फरक फरक हुन्छ।
क्यासिनोको जुवाको चाहिँ नेप्सेसँग मिल्छ भन्नुहोस् त?
तपाईँको म्यारिज र उको पनि मिल्छ, कौडाको पनि एउटै हुन्छ।
तपाईँको दिमागै के यार, एउटा कौडा छुट्टै जुवा हुन्छ, तास छुट्टै जुवा, त्यसमा पनि तासमा पनि एउटा फ्लास जुवा हुन्छ, एउटा के अरे अर्को के अरे म्यारी जुवा
त्यही भने
हो, अनि जुवाको क्यारेक्टर मिल्नु पर्यो नि त हजुर।
हुन्छ, अनि अर्को अर्को सुन्नु, अनि कहाँ तपाईँले नेप्सेसित अनि यो
ओ बबुरेजी, तपाईँ त झन् नलेज केही पनि रहन्छ यार,
उसले त हो, मैले त
तास त कहाँ जोड्ने हो
हावा भन्दा नि कमाउने
जुवाको भन्दा
त यहाँ नि?
रहेछ।
खत्तम भनिसकेँ त, जुवाको त 0.5% छ तपाईँले जित्ने भनेर, तपाईँको यसको त 0.37 छ भनिसकेपछि अब योभन्दा तपाईँलाई के चाहियो?
ए यार, गर्नुहुन्छ यार।
हामी चाहिँ जुवाडी भएर नेप्सेलाई जुवा चाहिँ नभनौँ न प्लिज।
होइन यार, मैले भनिरहेको लिगल जुवा हो भनेको, मैले फेरि लिगल जुवा भनेको है फेरि।
अँ भने कि यार मार्केटले इन्भेस्टर पाए पो मार्केट बढ्छ अथवा मार्केट घट्छ, के हुन्छ यार, यस्ता जुवाडेहरू हुन्छन्।
तपाईँहरू दाजुहरू होइन, तपाईँहरूले नि
लिगल जुवै हो के यार, तपाईँले मान्नुहोस् नमान्नु।
तपाईँहरू अहिले यहाँ जति एग्रेसिभ भएर सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, तपाईँहरू अहिले यहाँ अघि नैदेखि 1.5 घन्टादेखि यो जुवाको बारेमा कुरा गर्दै हुनुहुन्छ, नेप्सेलाई जुवा घरसँग दाँच्दै हुनुहुन्छ। भोलि सुन्नुहोस् है, तपाईँहरू ठुलो नहुनुहोस् यहाँ। भोलि यही यहाँ तपाईँको फेरि हाम्रो रुम भनेको कस्तो भन्दाखेरि मजा, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू माइक अनम्युट नगर्नुहोस् एकछिन, सुन्नुहोस् पहिला। यो रुममा तपाईँ आएर प्रवेश गरेदेखि निस्किने बेलासम्म यहाँ भएका बोलेका गतिविधि घटनाहरू सबै रेकर्डेड हुन्छन्। पहिलो कुरा यो कुरा बुझ्नुहोस् है। अब अर्को कुरा भनेको जसरी तपाईँहरूले यो नेप्सेलाई एउटा देशको अर्थव्यवस्था धान्न सक्ने एउटा क्षेत्रको रूपमा लिइरहेको छ देशले, सरकारले भने यो चिजलाई तपाईँहरूले जुवा घर जुवासँग दाँच्नुहुन्छ नि, यो कुरा तपाईँको कुनै फोरमहरूमा अथवा कुनै एउटा सोसल प्लेटफर्ममा लगेर यो अडियो रेकर्ड तपाईँहरूको कुराहरू राखिदियो भने भोलि एउटा नियामक निकायले तपाईँहरूलाई चाहिँ छानबिन गर्न सक्नेसम्म आँट गर्छ फेरि। बुझ्नुहोस् है दाजुहरू, यो कुरा यहाँ आएर ठुलो कुराहरू गरेर
केही भयो भने डाटा देखाइदिन्छु, डाटा देखाइदिन्छु, डाटा देखाइदिन्छु, रेकर्ड गरेर
तपाईँ यस्तो
ए पर्फेक्ट भाइ,
पुऱ्याइदिन्छु सरलाई।
गर्नुहोस् त सर, तपाईँको नम्बर दिनुहोस् मलाई, तपाईँको नम्बर दिनुहोस्, तपाईँको के
कस्तो डाटा
पर्फेक्ट भाइ,
छ अरू
भनेको
तिमी
पनि तपाईँको बायोडाटा
डाटा कहाँ
धेरै नबोल त,
दिनु।
जुवा देखेछ हो यार, डाटा देखाउँछ जुवा भन्छन्, के चाहिँ डाटा हो यहाँ?
तिमी नबोल के पर्फेक्ट भाइ। सुन सुन सुन, मेरो कुरा सुन। हिजो प्रचण्ड हुँदासम्म के थियो नेप्से हाम्रो?
मार्केट घट्ने चान्सेस चाहिँ, बढ्ने चान्सेस चाहिँ
2200 थियो कि नै? 2200 थियो कि नै?
यार
0.37 छ अरे,
अहिले केपी ओलीले छोपेर
नेताले भनिरहेको छ, हामी त के हो कुरो
यहीबाट जुवा हो अरे।
आएपछि हाम्रो देशमा
सकियो त।
तपाईँहरू मान्छे नबाजी रहेछ, नबाजी रहेछ।
के राम्रो भएछ ल भन त? हँ?
तपाईँको बजारलाई एफेक्ट गर्ने तत्त्वहरू के के हुन्?
अहिले प्रचण्ड हुँदाखेरि के थियो, अहिले केपी ओली र ऊ आउँदाखेरि के छ?
बजारलाई एफेक्ट गर्ने तत्त्वहरू के के हुन् तपाईँले पढ्नु भएन? तपाईँले बजारलाई, सेयर बजारलाई एफेक्ट गर्ने तत्त्वहरू भनेर के के पढ्नुभयो तपाईँले भने?
ए यार छोड के यार, छोड यार।
के के भनेर पढ्नुभयो तपाईँले भन्नुहोस् त?
ए तिमी यार धेरै त्यो आफ्नै लोजिक नफसा के यार।
होइन, तपाईँहरूको झगडा एकछिन एकछिन प्रफुल्ल भाइ, तपाईँहरूको झगडा चाहिँ के हो?
सरहरू एकछिन है, एकछिन। यो
तपाईँहरूको झगडा के हो?
यो मार्केटलाई
खालमा
जुवा घर
जुवा भने
बसेको हो कि
भन्ने भएको
हेर्नुहोस् दिनेशजी,
लगानी गरेको हो?
सुन्नु न,
खालमा बसेको भए त पुरै 100% 100% जान्छ कि 100% आउँछ? यसमा 100% जान्छ? के हो यो कुरा?
हो ल भन्नुहोस् ल
सुन्नु, यो जुवा घर भन्ने कुरा, जुवा घर भन्ने कुरा
यो
बबुरोजी भन्नुहोस्।
सुनपति
कस्तो हो भने
एकछिन एकछिन है, यो सरले के भन्दै हुनुहुन्थ्यो?
खेलेको हो र?
यो सरले के भन्दै हुनुहुन्थ्यो? केपी के यो एमाले सरकार आउनु अगाडि तिम्रो इन्डेक्स कति थियो, अहिले कहाँ छ भन्नुभयो। सुन्नुहोस्, बजारलाई यो सेयर मार्केटलाई इन्फ्लुएन्स गर्ने कुराहरू के के हुन्? के के हुन्? यो डिमान्ड सप्लाई हो कि नै? इन्ट्रेस्ट रेट हो कि नै? इन्फ्लेसन हो कि नै? नेपाल राष्ट्र ब्याङ्कको पोलिसिजहरू हो कि नै? पोलिटिकल चेन्जेसको कुराहरू हो कि नै?
त्यो केमा जोडिन्छ त अनि?
तपाईँहरूको अनि किन जोडिँदैन सेयर बजारमा?
केमा जोडिन्छ त्यो? केमा जोडिन्छ?
यो कुरा पढ्नु भएको छैन तपाईँले?
सरकारीसित जोडिन्छ कि नै?
वर्ल्ड वाइड लागु हुने चिज तपाईँ मान्दिनँ
सरहरू एकछिन है, एकछिन।
अरे यार, मैले पढेको कि तिमीले पढेको कि नै?
भनेर हुन्छ यहाँ? वर्ल्ड वाइड लागु हुने चिज तपाईँ मान्दिनँ भनेर हुन्छ दाजु भने तपाईँहरू दाजु?
तिमीले हिजसम्म 1800 1800 1870 आएर हाले हो।
ओ एक दिन हुन्छ हो, वर्ल्डमा एक दिन हुन्छ, भोलिदेखि पछि सेटल हुन्छ।
छडा भाइ यार, हल्ला नगर क्या। तिमीले 1870 भन्दाखेरि मार्केट यहाँ 2800 पुगिसक्यो।
यहाँ प्रतिदिन बढ्यो हेर्नु न, हो चाइको कुरा गर्छ।
तिमीले 1870 भन्दाखेरि 2800 पुगिसक्यो मार्केट।
बाहिर बाहिरतिरको न्युजमा पनि एक दिन हुन्छ सेटल तपाईँको, एक दिन हुन्छ सेटल हुन्छ।
तिमी हल्ला हावा कुरा गर्दै नगर क्या तिमी प्रफिट भाइ।
हो,
यहाँ के छ ताल?
तिमीले 1800 भन्दाखेरि 2800 पुग्यो मार्केट।
बबुराजी जुवाडे हो, हामी जुवाडे होइन।
तिमीले
तपाईँ म चाहिँ
यता सुन्नुहोस्,
हावा कुरा गर्दै नगर यार।
जुवाडे हो, तपाईँहरू होइन भन्नुहोस्।
यता यता सुन्नुहोस् त। बिजनेस जसै गरेर बिजनेस इन्भाइरोमेन्टलाई इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टले असर गर्छ, जस्तै टेक्नोलोजिकल इन्भाइरोमेन्ट, पोलिटिकल पोलिसी। जोइस भाइ के अरे हाम्रो प्रफिट भाइले भनेको एकदम सही आनामै सही हो।
सुन्नु है सरहरू, यो जुवाघर भन्ने कुरो हो नि, जुवाघर होइन कि यो।
सबैले इम्प्याक्ट पार्छ, सबै चिजले इम्प्याक्ट पार्छ।
जुवाघरमा हामी खेल्दा खेल्दै पुलिसले पक्रेर लान्छ। यो त हामीले ट्याक्स तिरेछौँ, लेगल्ली हो त, यो कसरी जुवाघर हुन्छ?
अरे लिगल जुवाघर भनेको मैले, लिगल जुवाघर भनेको, लिगल जुवाघर भनेको मैले, जुवा भने
होइन, लिगल्ली जुवा भनिसके त यहाँ हाम्रो हाउजीले चाहिँ जुवा भन्यो, बबुरेले भने चाहिँ लिगल्ली
अरे जुवा
होइन, लिगल जुवाघर भनेको,
जुवा अरे। के यो लिगल्ली जुवा हो?
उहाँले पनि त कुनै न कुनै स्टक उठाउनु भयो होला नि, उहाँले पनि कुनै न कुनै स्टक उठाउनु भयो होला।
लिगली जुवा भनेको मैले।
जुवा हो भने त उहाँले जे पनि उठाए पनि हुन्थ्यो नि त, उहाँसँग त पक्कै पनि छानेर उठाउनु भयो होला, हो कि होइन?
हो, जुवा भएको भए तपाईँले जे पनि उठाउनु पर्थ्यो, किन एनएफएस उठाउनु भयो भन्नुहोस्?
अनि हो बिल्कुल।
दिव्येश्वरी किन उठाउनु भएन?
हो, त्यही त्यही भएर उठाएको छु। हो, त्यहाँ लिगल हो, त्यहाँ भन्नाले त्यहाँ राम्रो खेलाडी पसेछ, त्यसले केही
हो, दिव्येश्वरी किन उठाउनु
अब
मुनाफा
भएन भन्नुहोस्
यो
दिन्छ।
बबुरोजी।
नेप्सेलाई यसरी जुवा घर हो यो यस्तो त्यो भन्नै मिल्दैन कि, कुनै हालमा पनि भन्न मिल्दैन कि।
होइन, हो, तपाईँले दिव्येश्वरी उठाउनुहोस् जुवा हो भने।
यो कुरामा डिबेटै नगरौँ, बरु हामी नेक्स्ट विकमा कसरी मार्केटलाई अगाडि बढाउन सकिन्छ, मार्केटमा के हुनसक्छ, करेक्सन आउँछ कि पोजिटिभ केही कुराहरू छ, त्यसबारेमा कुरा गरौँ न। यो एउटा पछाडि किन हल्ला गरेर बिपी हाई गर्ने आफ्नो है
Yes, now let's now भयो भयो, now let's get back
हो, सुनिल
ब्रदरहरू?
into the main text.
सरले भनेको कुरा ठिक हो है, सुनिल सरले भनेको कुरा ठिक हो।
Let's get back into the main text.
त्यही त, हामीले चाहिँ एउटा राम्रो पोजिटिभ कुरा गरौँ कि,
Main text अब जुवा जुवा सुवा सुवा जे जे भयो भने सबै सक्यो। त्यसको जुवा ऐनमा
बरु यस्ता यो नेगेटिभ, बरु
हेर्नुहोस्, जुवाको डेफिनेसन
परिभाषित छ,
यस्ता छ होइन,
भनेको तपाईँहरू
नेप्सेभित्र ऐनमा परिभाषित छ।
यस्तो गरौँ, बरु यस्ता
जतिसुकै भन्नुहोस्,
तपाईँ हामीले यहाँ
नेगेटिभ मान्छे सबै होइन,
गेम अफ लक भनेको
परिभाषित गर्नु परेन
यहाँ कसैले
जुवा हो।
जुवा हो कि
सुन्नुहोस् यहाँ गुरुजीको
पनि नेगेटिभ।
सुन्नु न, पक्नु न।
गुरु मन्त्र, एकछिन यहाँ, एकछिन यहाँ, एक minute, एकछिन Prakash sir.
अब now let's get into the main text. Main टेक्स्टमा कुरा गरौँ। तपाईँहरू मेन टेक्स्टमा कुरै गर्न चाहनु।
गेम अफ लक भनेको जुवा हो, गेम अफ स्किल भनेको जुवा होइन। तपाईँ जसरी सुकै गर्नुहोस्, गेम अफ स्किल भनेको जुवा होइन। यो भनेको गेम अफ स्किल हो। यहाँ हामी स्किल देखाइन्छ, एनालाइसिस गरिन्छ। तपाईँको यो लक हो भने चाहिँ यो 100% जुवा हो। कागतालीमा कम्पनी किन्नुहोस्, छोडिदिनुहोस्।
अरे सरहरू, क्यापिटल मार्केटको बुक नै छ मार्केटमा। यदि त्यो जुवा भने स्टुडेन्ट विद्यार्थीलाई आज हामीले सेयर मार्केटमा प्लस टूमा अनि तपाईँको ब्याचलरमा अनि मास्टरमा किन सेयर मार्केटको बारेमा पढाइ हुन्थ्यो? यदि यो जुवा नै हो भने यसलाई त सरकारले, सम्बन्धित निकायले, शिक्षा मन्त्रालयले रोक
ए म्याथमा पनि पहिला पढ्नु हुँदैन, म्याथमा प्रोबाबिलिटी पढाउँदैन, कार्ड देखाएर पढाउँदैन,
स्पेकुलेटिभ कम्पोनेन्ट
लगाउनु पर्छ नि, होइन र?
चार्ट देखाएर 9-10मा पढ्नु भएन, किन पढायो त त्यो?
हुन्छ। सुन्नु पहिला, just stop, just stop. Speculations and gambling are two different words in English. Speculation, SPECULATION, speculation and gambling, GAMBLING, gambling. यो दुईटा टर्म्सहरू हुन्छ हेर्नु अङ्ग्रेजीमा। अब स्पेकुलेसन भनेको त्यसका सर्टेन आधारहरू हुन्छ, सर्टेन आधारहरूको अनुसारमा हामीले स्पेकुलेसन गर्ने हो। ग्याम्लिङ भनेको एकका दुई, दुईका एक, एकका जिरो हो। ग्याम्लिङ भनेको त्यो हो। ग्याम्लिङ भनेको पख्नु न, फेरि अब पख्नु न त, अनि पख्नु न त, म चुप
प्रकाश सर, स्पेकुलेसन भनेको यस्तो हो, विदाउट कम्प्लिट इन्फर्मेसन।
वेट गरौँ, वेट गरौँ, सुनौँ है, सुनौँ, सुनौँ, एकछिन सुनौँ।
लगाएर बसेको छु त। तपाईँहरूको मैले कन्क्लुड गरेर अर्को मेन टेक्स्टमा जान खोजिरहेको छु। त्यो भएर हामीले स्पेकुलेसन्स र ग्याम्लिङलाई एउटै कुरामा राख्नुहुन्न। Stock market is partially speculative phenomena, यति चाहिँ मैले भने, but it is not gambling. Gambling होइन, it is a speculation.
Prakash sir,
Speculation हुन्छ। ल, I stop here. अब यो चाहिँ हामीलाई धेरै यसको अदालती व्याख्या चाहिएन, अदालती व्याख्या चाहिएन, जुवा ऐनको व्याख्या चाहिएन, हामीलाई कुनै व्याख्या चाहिएन।
मलाई लाग्छ सरहरू, मलाई लाग्छ यहाँ त्यही त
Now let's get into our main text. Main टेक्स्टमा चाहिँ, मेन टेक्स्टमा
स्पेकुलेसन भनेको विदाउट कम्प्लिट नलेज होइन, केही धारणा बनाउनु हो क्या, विदाउट
मलाई लाग्दैन यहाँ यो ग्रुपमा भएको कोही पनि
ल
कम्प्लिट नलेज
व्यक्तिले यो चाहिँ नेप्से चाहिँ जुवा हो भन्ने कुरामा सपोर्ट गर्छ।
होइन।
ए मैले बाहिर देशको होइन यहाँको भने, बाहिर देशको त तपाईँको हेर्दाखेरि त्यहाँ तपाईँको सबै प्रोबाबिलिटीहरू सबै मिलेको हुन्छ। यहाँको तपाईँको छैन, तपाईँको केही पनि ढङ्गसँग केही पनि छैन, तपाईँको म्यानेजमेन्ट स्ट्रक्चर केही पनि छैन, प्याटर्न स्याटर्न त्यही हो भङ्गसँग होइन। बाहिर देशको कसरी चलिरहेको छ, यहाँ कसरी चलिरहेको छ गएर हेर्नु, एनालाइसिस गर्नु।
होइन होइन सर, तपाईँ एटेन्सन लिन आउनु भएको यहाँ, तपाईँ एटेन्सन लिन आउनु भएको भने भन्नुहोस् है, तपाईँ एटेन्सन खोज्न आउनु भएको यहाँ
अनि तपाईँलाई धेरै एनालाइसिस थाहा रहेछ कि तपाईँलाई कति
पर्दैन त्यस्तो एटेन्सन स्याटेन्सन।
भने भन्नुहोस् है।
ए प्रफिट भाइ, तिमीले अलि नजानी नजानी पेले हो है, तिमीले अलि नजानी नजानी पेले हो यार, उड्डेको यार।
त्यसो भए यहाँ सुन्नुहोस्।
हो, होइन, यी मान्छेहरू अलिकति एटेन्सन सिकर देखियो है।
तिमीले 1870 आउँछ भन्दाखेरि आयो त? आएन।
एटेन्सन चाहियो भने भनिदिनुहोस्।
के होइन यो आफू चाहिँ 1770 आउँछ भन्दै रुम फ्याँक्दै फाइनेन्स घट्छ के भन्दै हिँड्ने कहाँ पुग्यो?
हेर, तिमी धेरै कुरा नगर यार। त्यही त हो नि, अनि तिमीले ठुला कुरा गर्दै नगर क्या यार प्रफिट भाइ यार।
हेलो, पहिलो कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूले भनेका कुरा अरूले मान्नुपर्ने, मैले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ भन्ने छ यहाँ?
हावा कुरा गर्ने, हावा कुरा गर्ने, फाइनेन्स घट्छ भन्दै यो रुम चलाउँदै हिँड्ने किन? फाइनेन्स
तपाईँहरूले
हो हो हो।
घट्छ भन्दै रुम चलाउँदै हिँड्ने कहाँ पुग्यो फाइनेन्स?
गरेका कुरा अरूले मान्दैन भने मैले भनेको कुरा मान्न जरुरी छैन क्या दाजुहरू, बुझ्नु भएन कुरा?
अनि किन हावा कुरा गर्ने त? अनि आफूले हावा कुरा गर्दाखेरि त मजाले बोल्नुपर्छ।
कस्तो हावा कुरा। यहाँ सुन्नुहोस् न त तपाईँ, यहाँ सुन्नुहोस्,
हामीले सही कुरा डाटासँग बोल्दाखेरि के हुन्छ? फाइनेन्स घट्छ भन्दाखेरि कसरी बढेर गयो? हावा कुरा गर्ने।
तपाईँहरू
तिमीले यो 2600 फाइनेन्सको अन्तिम बिन्दु हो। सुन सुन परेउट भाइ, तिमीले 2600 यहाँ यसको यही हो भनेर भन्थ्यौ, अहिले कति भयो होला भन त?
आफूले बेचेपछि फाइनेन्स घट्छ भनेर हिँडे हावा कुरा गर्ने।
तिमी नबोल के हो, त्यही भएर तिमीले आफूले आफूलाई उ गर के यार। अनि
तिमीले के गर्दैन बुझ्यौ?
यो चर्को नबोल्नु
त्यही अन्तिम बिन्दु भनेको होइन, यो स्विङमा त्यति जान्छ भनेको।
डेभलपमेन्ट ब्याङ्क कति बढ्यो? डेभलपमेन्ट कति बढ्यो गएर? हावा कुरा गरेर फाइनेन्स बढेको डेभलपमेन्ट गरेर डाटा हेर्नु न, जे पायो त्यही बोलेर हिँड्छ।
अरे उसले त जेबिबिएल पनि बेचिसक्यो यार, जेबिबिएल नि ऊ फेरि उसले
जेबिएल 10 रुपियाँ खाएर बेचेर हिँड्यो भने
ए तपाईँ मेरो कुरासँग सरोकार नगर्नुहोस् न यार। अहिलेको कन्टेक्समा चलिरहेको बहस गर्नुहोस् न तपाईँहरू भने।
अरे मेरो तिम्रो कुरा होइन क्या, तिमीले कुरा गरेको मिल्न पर्यो नि त यार, तिमीले कुरा
त्यही तिम्रो कुरा त केही
तपाईँहरूले
गरेको मिल्न पर्यो नि
मिलेको छैन
भनेको चाहिँ के मिल्यो
त
नि त, तिम्रो नामले
भने
सबैलाई विश्वास गर्नलाई।
नमिलेको मान्छेसँग के हुन्छ? अथेन्टिसिटी चाहियो नि त, अलिकति अथेन्टिसिटी चाहियो नि त।
तिमीले कुरा गरेको मिल्न पर्यो नि त भाइ।
ए हजुर बबुरीजी, हामी आज छिरिया मान्छे बोल्न पाइन्छ पाइन्न?
हावा कुरा बोलेर हुन्छ?
पाइन्छ। साथीहरू
तपाईँहरू यहाँ सुन्नुहोस् न।
बरु बागलुङ दाई बोल्नु। ओके बागलुङ दाई बोल्नु, केही भएन।
फाइनेन्स लभर हो, किन झगडा गर्ने हो?
ओके बागलुङ दाई बोल्नु बरु ल।
यो एउटा कुरा यस्तो गरौँ त, एकछिन है, प्रणाम दाइ, प्रणाम दाइ, एकछिन
हामीले इङ्ग्लिसमा कुरा बोल्न सुन्न सकिन्छ।
होइन यस्तो के कुनै पनि यस्तो के मोही पार्नलाई चाहिँ दुध चाहिँ जमाएर दही बनाएर अनि मोही पार्नलाई चाहिँ कुनै चिज चाहिन्छ।
एकछिन है, प्रणाम दाइ।
अब मदानी चाहिन्छ होला, ठेको चाहिन्छ होला, होइन? चाहिन्न र? त्यो म अब एक मिनट बोल्छु, तपाईँहरू बोल्न दिनुहुन्छ?
चाहिन्छ। बोल्नुहोस्।
होइन, म 30 सेकेन्ड बोल्छु, म जान्छु।
कोही नबोल्ने भए
मलाई केही भन्नु छ भने भन्दा न, म गएको केटा हो होइन। सरहरू, दाजुहरू, भाइहरू को को हुन्छ ल सबैलाई।
कसलाई केटा हो भने तपाईँले कसलाई केटा हो भने?
सबै भनिसकेँ त मैले, केटा हो, सरहरू, दाजुहरू, भाइहरू जो त भन्दैछ, हावा कुरा गर्ने।
कसलाई केटा हो भने?
ए होइन होइन, यस्तो
हाम्रो बोल्ने के भन्नु?
सहमत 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 तरिकाले बोल्नुहोस् अलिकति।
होइन होइन, हावा कुरा कसैले गरे छैन है, हावा कुरा कसैले गरे छैन।
फोरममा आएर चाहिँ
के हो के हो यो बोल्न नपाउने
हावा
हजुर,
हाम्रो यो के बोल्ने भाषा त्यही हो के भयो त?
मैले चाहिँ मैले त
अहिले तपाईँको यो 3 घन्टा यो फोरम चल्यो होला, 2
रुमबाट किक आउट गरिदिनु
खोइ
घन्टा त हजुर मात्र बोल्नु भएको छ क्या सर, 2 घन्टा त हजुर मात्र बोल्नु भएको छ, कसैले
ए किरणजी, ए किरणजी,
चाहिने कुरा बोल्यो भने त तिमीहरू जस्तो हावा कुरा बोलेर बसेको छैन नि त, तिमीहरू जस्तो हावा कुरा
तपाईँलाई बोल्न दिएको छैन।
होइन
बोलेर बसेको छु। चाहिने कुरा बोल्दा पचेन।
जुवागर जसले भनेको छ उसैले हावा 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 बोलेको
कुकुरलाई घिउ पच्दैन जस्तो हुन्छ।
तपाईँले बोलेको कुरा कसलाई चाहियो?
छैन भन्छ यार।
अब यो डिस्कस धेरै नगरौँ।
कुकुरलाई घिउ पच्दैन जस्तो कुरा नगर्नु न।
अरू अरू साथीहरू पनि बोल्न खोज्दै हुनुहुन्छ।
यो ओएमा
हाम्रो ल ल, हाम्रो बागलुङ्गी दाई बोल्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा सुनौँ। भयो त, अब एकछिन हामी बोल्यो भयो त।
ए ल, म चाहिँ गएको केटा हो, अब केटा हो, सर हो, के
ल ल ल, ठिक
फेरि
हो ल के भन्नु
ठिक
केटाहरू हेर्न त्यो
ल।
छ, आफ्नो आफ्नो भ्यू राख्नुभयो।
बोलेको यार कसम यार।
जुवागर लाग्नेले जुवागर भन्नुभयो, नलाग्नेले नलाग्ने भन्नुभयो, छोडिदिउँ न, प्रसङ्ग चेन्ज गरौँ।
ल ल परेउट भाइ, अरूहरूलाई बोल्न दिउँ भयो, छोडिदिउँ, हाम्रो डिबेट यहीँ खतम गरौँ। अरूहरूलाई बोल्न दिउँ यार, छोडिदिनु भयो।
भयो त, एकछिन डिस्कस गऱ्यो, अब भयो।
ल टपिक चेन्ज, अरूलाई बोल्न दिउँ ल।
अरूलाई बोल्न दिउँ न।
ओके हस् हस् हस्,
डिस्कस गर्नुभयो, जित्नुभयो ल, हार्नुभयो ल, भयो त, छोडिदिनु न, के फरक पर्छ र।
अरूको सुनौँ यार, अरूको सुनेपछि राम्रो हुन्छ क्या। ल हुन्छ ल।
राम्रा कुरा पनि सुनौँ ल अब एकछिन। ल ल, बागलुङ्गी दाई बोल्नु ल, के भन्दै हुनुहुन्छ ल, एक मिनट।
हस् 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 ल, अगाडि बढाउनुहोस् अब।
होइन, नेप्से बुम बुम, नेप्से दामी छ, नेप्सेको जस्तो कहीँ छैन बजार होइन।
ल ठिक छ, एकदम बोम बोम ल, हो त्यो कुरा
नेप्से त एकदम दामी हो, सबले कमाउँछ। ल जय होस्, तपाईँको भलो होस्।
हो ल, जय होस् जय होस्, शान्त भए जितिन्छ कि।
ल जय होस्, सबको भलो होस्। म गल्ती भएँ।
ए हजुर, के कुरा गल्ती गर्नुभयो भन्नु त हजुर, मैले उत्तर दिन्छु हजुरको। ल हजुरको उत्तर मैले दिन्छु ल। के कुरा गल्ती गर्नुभयो हजुर?
होइन, उहाँले जाँदा जाँदै स्वीकार गरेर जानुभयो, उहाँले नेप्से जुवागर भन्नुभएको थियो, अहिले होइन भनेर स्वीकार गरेर जानुभयो दाइ।
ए होइन,
मैले नै होइन भन्छु।
कलै म गएन यार, यहीँ छु यार।
त्यस्तो होइन
लिगल जुवागर भनेको म यहीँ छु यार, गएन म यहीं छु।
अनि यस्तो म अब म बोलौँ, कोही बोल्दैन? म त बेलुकी प्रकाश गुरु नि हुन्छ होला।
अफकोर्स कन्टिन्यू।
म टक खाएर बोल्ने मान्छे हो, सधैँभरि लसुन प्याज घर खान्न, मैले चाहिँ खाएको खाइ गर्छु क्या। अनि त्यही भएर मजाले खानुपर्छ होइन, अनि
आज खानु।
खानु।
आफ्नो शरीरलाई असर गर्दै गर्न भन्ने कुरो आफूले पनि ख्याल गर्नुपर्छ होइन गुरु?
हो।
हो। आज मैले चाहिँ 1888 एनएफएस किनेर मैले गल्ती गरेँ कि सही गरेँ?
सही गर्नुभयो, सही।
दामी छ नि, तपाईँलाई घट्यो भने पनि घाटा लाग्दैन अब।
होइन, अनि 10% घट्दाखेरि कति हुन्छ र?
सही गर्नुभयो सर, सही। मैले किने हो। छोडिदिनु न, तपाईँले सही गर्नुभयो, मैले किने हो।
1900मा होला।
अँ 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 हो, त्यही भएर चाहिँ दिपेन सरलाई गाली नगरौँ। अब यस्तो काम गर्दाखेरि तलमाथि सबैको हुन्छ क्या।
दिपेन्द्र सरलाई गाली नगरौँ। दिपेन्द्र सरले अस्ति बेचेको थियो, अस्ति बेचेको थियो 1,20,000 किता, हिजो 80,000 किता बेचेको थियो, आज चाहिँ किने बिचरा। उसलाई गाली नगरौँ, ऊ चाहिँ हाम्रो आइडल हो।
प्रकाश सर नमस्कार।
होइन, किन्ने मान्छेलाई बिचरा नभनौँ है, किन्ने मान्छेलाई बिचरा नभनौँ। पहिला चाहिँ 28 राखेर, होइन होइन, 28 राखेर अनि फेरि त्यो पछि चाहिँ 60 हो कि 65 68 कति अनि फाल्नु भएको छ उहाँले।
आज 56,000 किने हन्, 28,000 फाले हन्।
मैले उहाँलाई सम्मान गर्छु, जय सियाराम भन्न पनि चाहन्छु। आज 288 किता मैले किनेको छु। ए 260 किता साँच्चै कस्तो।
यस्तो नि, बेचेर आउट हुन भन्दा त त्यहाँ किनेर अलिकति बच्यो भने त भोलि त्यो किनेको चिज त बेच्नुपर्छ नि त। त्यही भएर हामीसँग भएको स्टक पनि हामीले
तपाईँहरूलाई 1600मा किनेको चिज, 1600मा किनेको चिज 2148, के अरे कति अरे, मैले फेरि त्यो दिमाग छैन मेरो, 2148 कति अरे।
1600को बेचिसकेको आज फेरि 2100मा किनेछन् बुढाले।
ए अँ, त्यही भएर मार्केट चाहिँ बढाउनु चाहनुभएको होला उहाँले। हामीले चाहिँ आज मैले 260 किता किनेँ। अब आइतबार,
आज किनेको त भोलि उनले बढाएर बेच्छ नि त, भोलि पर्सि 2500मा 2800मा बेच्छ नि सर।
भोलि त शुक्रबार हो, पर्सि शनिबार हो, आइतबार खाता आउँछ, सोमबार मैले बेच्छु।
अँ, आइतबार। अँ।
सोमबार हजुरले 1600मा भेट्नुहोस्।
होइन 1600मा होइन, 1500, 1585 आयो भने बेच्छु क्या मैले। घाटा भयो भने 15 रुपियाँ मात्रै घाटा हुन्छ नि मलाई।
हुन्न हुन्न, घाटा हुन्न। 15 दिन भयो, एक दिन रातो भएको छैन त्यो एनएफएस, अनि कहाँ दिनदिनै सर्किरहने।
होइन, एकजना मान्छेले के भन्छ भने पहिले लगेर 20 लाखको चेक चाहिँ अर्का सरलाई दिनु, अर्का सरले बढाइदिन्छन्, अनि त्यो पनि 20 लाख सकिन्छ भन्थ्यो भन्नलाई। त्यो सबै भने जस्तो चिज कसैसित हुन्न होला। त्यही भएर चाहिँ यस्तो आफूले किनिसकेपछि
होइन, घाटा हुन नि सक्छ, त्यसरी नभन्नु।
होइन हो,
किनभने सम्पत्तिवाला मान्छेले, सुन्नु सुन्नु मेरो कुरो सुन्नु के बाग्लुम्बा, सम्पत्तिवाला मान्छेले त्यो खरबौँको सम्पत्ति भएको मान्छेले 50 लाख रुपियाँ आज फालिदिन्छु भनेर देखाउन नि सक्छ, हेर्नुहोस् भोलि घाटा नि हुनसक्छ।
होइन बबुरुजी, होइन बबुरुजी यस्तो नि, मैले होइन बबुरुजी यस्तो, अब तपाईँसित म बोलेँ है, अब मैले चाहिँ कहिले कहिले बिक्ने मात्रै सामान ल्याउँछु क्या।
सही हो, सही हो।
अनि मैले एक वर्ष क्यास किनेर ल्याउँछु, एक वर्षमा बेच्दाखेरि अनि उहाँ काठमाडौँबाट मगाउँदाखेरि त्यो सामान सस्तो हुन्छ। अब म सानो ठाउँमा बस्ने मान्छेले यो बागलुङलाई चाहिन्छ, यो बागलुङलाई चाहिँ कहिले कहिले खाँचो हुन्छ भनेर ल्याउने चिज महँगो हुनसक्छ नि त, हो कि होइन र? अनि अब मेरा महँगो भयो भनेर अर्को ठाउँ गएर चाहिँ भोलि मगाइदिन्छु भन्यो भने त्यो सामान सस्तो हुन्छ। अब मैले चाहिँ एक वर्ष अगाडि क्यास किनेर ल्याएको सामान मैले हिसाब गर्नु त हजुर 12% हिसाब गर्नु कति बेच्नुपर्छ?
कस्टमरले प्राइस हेर्ने हो, तपाईँ कहाँ महँगो भयो भने अन्त जान सही हो।
कस्टमरले अहिले चाहिँ नेटमा हेरेर सामान किन्छन्, अनि नेटमा हेरेर सामान
त्यही त, अनि तपाईँले एक वर्ष अगाडिमा आएको मेरो ब्याज यति भनेर जोड्न थाल्नु भने तपाईँ कहाँ कोही नै आउन्न नि।
होइन नआए नि मेरा सामान बिकिरहेको छ कि, किनभने उहाँ पोखरा गएर ल्याउनु पऱ्यो, अनि मेरा चाहिँ विदेश छ।
होइन, मैले भन्न खोजेको त्यही हो कि तपाईँले भनेको एन्सर दिएको
त्यही भएर चाहिँ मेरा सामान महँगो छ, मेरा सामान किन कोही नआउनु है। बागलुङ, पोखरा, म्याग्दी, बेनी, कुस्मा, पोखरा कोहीबाट नआउनु। अब
बागलुङ कहाँ सर?
ग्लोबल आइमाई बैङ्क मुनि हो।
बागचोक, बागचोक अगाडि
बागलुङ्गे सर, हजुरको व्यापार के को हो?
हल्लनचोक, हल्लनचोक हो क्या सर, हल्लनचोक।
के त्यो
हल्लन्छ।
इलेक्ट्रिक पसल हो क्या हजुरको? इलेक्ट्रिक पसल,
हजुर हजुर हो,
ग्लोबल आइमी मुनिको इलेक्ट्रिक पसल हो त। अनि
हजुर हजुर।
हो।
होइन
म पनि
मैले उहाँ मोटर बनाउनु दिएको थ्री फेसको, बुढाले बनाउँदै बनाउँदै त्यही रहिरह।
मोटर बन्ने खाले होइन हौ, बिजुली बत्तीको सामान बेच्ने
म पनि बागलुङ हो।
होइन मोटरै बन्छ हो।
हो।
होइन, मोटर पनि बनाउँछन्, बनाउनुहुन्छ कि तैँले?
होइन मैले मजाले बनाउँछु हो म।
ए हो र?
थ्री फेज मोटर बनाउनु दिएको त्यही रहिरह।
पहिला पेन्टी सेट बनाउने मान्छे हो म।
मैले लछु के सरकार तिहारमा झिलिमिली बत्ती बल्ने।
झिलिमिली त तपाईँ घर झिलिमिली चाहिएर तपाईँलाई चाहिएर मेरा किन्न आउनुभएको के, मलाई चाहिएर तपाईँ आउनुभएको होइन नि त।
होइन होइन, हजुरलाई खोज्दै आएको, हजुरलाई
त्यही भएर त ओ त्यो भएर चाहिँ त्यो अब त मैले त मेसो पाउन्न कि, हेर्नुहोस् बोल्ने होला। अब बिहानदेखि बेलुकीसम्म तिल परेर रक्सी खायो हेर्नुहोस्, खाना खायो।
जम्मा
त्यही भएर शरीरलाई अर्थ गर्छ कि गर्दैन भन्ने कुरो मैले आफै मेसो पाउन्न। कसो गर्ने होला गुरु?
एनएफएसले सर्किट हानेर हो क्या हो?
एनएफएलले किन सर्किट हान्न पर्छ? 480को मसित पनि छ होला हौ।
बागलुङे दाइ, म पनि उहाँ बिउकै बागलुङ बिउको कणेल हो के।
बिउको कडेल भयो नि कुन बगाल हो भन्नु न, मैले भर्खरै भनिदिइहाल्छु नि, बगाल मात्रै भने हुन्छ।
कान्छीपट्टि हो। गिठापट्टि बगाल कान्छीपट्टि।
माथि घोडा बाँधे मुनि, घोडा बाँधे मुनि।
ए गिठा बगाल हो नि। तपाईँका कान्छाबा अलिअलि खचाङ खचाङ गर्ने चाहिँ माथिबाट गाडी चढ्ने तलतिर चाहिँ काठेखोला नआउँदै बितेका हुन्। ल हस्, हो सही भने
मेरो कान्छाबा त कलाधर कणेल भन्ने हुन्, मास्टर हुन्, अहिले चाहिँ रिटायर भएर बसे हुन्। अलि मिलेन।
कलाधर। ए होइन होइन, यस्तो गिठाबाट भन्नुभयो तपाईँले, त्यही भएर हो। अर्का कलाधर नि होला नि, मलाई त
सुल्डादेखि मासतिर, ताराखसुदेखि तलतिर गिठाबाट।
होइन होइन, यस्तो तपाईँले अब सबै कुरा ठ्याक्कै भनिदिउँ। 98 576 21 1 21 121
अँ,
11।
771 71 71का ठुलो बा हुन्।
हजुर।
अस्ति नै उहाँ गएर घुमेर आएका हुन्।
हो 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 हो, भनिदिनु
नम्बरै भन्ने भन्ने नम्बर दिउँ, अर्को उहाँको नम्बर दिउँ,
परेन, चिन्नुभयो।
हामीले नि चिनिया हुन्छ म।
अँ,
तपाईँहरू म मात्र बोल्दा अरू असर गर्छ। हस्, आज घटेको मार्केटमा नि मैले चाहिँ 1700।
त्यो भएर। तर आज किन्ने भनेको ब्रोकरले लिमिटै नहालिदिएर यस्तो ल्याङ भयो यार, किन्नै पाएन यार।
होइन होइन, यस्तो हो नि, यहाँ ठुल्ठुला साहुहरूले के गर्छन् भने भएको पैसा त्यही ब्रोकरमा छोड्छन्, अनि उनीहरूले चाहिँ जति बेला मन लाग्यो त्यति बेला किन्छन्। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ आज पैसा हाल्दै भन्दा पर्सि अब फेरि आज किनेको पैसा त आइतबार त हाल्नु पऱ्यो। आइतबार हाल्ने मान्छेले कहिले पनि प्रगति गर्दैन क्या, प्रगति गर्दैन क्या।
लाइफमा मलाई सधैँ हालिदिन्थ्यो है, आज फर्स्ट टाइम त्यसले हालेन के।
हेर्नुहोस्, अनि फर्स्ट टाइम त यस्तो हो नि, अब सधैँभरि माया गर्छन् अनि खेर
हाल्न नि पर्दैन सर, घट्छ अझै।
होइन, बाबुआमाले नि त सधैँभरि कहाँ माया गर्छन् त, काम गर्दा दिन माया गर्नु त हुन्छ नि।
कहाँ घट्नु बढ्छ हौ, बढ्छ, कहाँ घट्नु?
35 हो त्यो कोहिनुर भन्ने हो, कोहिनुर भन्ने 35 हो कोहिनुर भन्ने।
होइन होइन होइन, अब यहाँ चाहिँ डाक्टर पनि हुनुहोला, सबै मान्छे हुनुहोला, अब बिए पास गरेका पनि हुनुहोला। म त 5 कक्षा पढेको मान्छे हो। अब आसिङ the way to way meets भनेर मैले एलाई बीलाई चाहिँ सोधेको भनेर मैले सोधेको। अनि मैले पढ्दै जाँदाखेरि पछि चाहिँ नयाँ मान्छेले नयाँ चिज खोजेर रहेछ भन्ने कुरो थाहा पाउनु पर्ने हो। नयाँ मान्छेले नयाँ चिज थाहा पाउन यो सेयर मार्केट हामीले चाहिँ सकिन्न हो, सकिन्न। मेरो लागि चाहिँ सेयर मार्केट होइन।
हो सर हो, त्यस्तो हरेस खान हुन्न हो।
के भयो र प्रणम सर, तपाईँलाई केमा लस बेहोर्नु भयो हजुरले?
ए आइपिओ बेच्छ नि 12 लाख पर्छ हो मेरो चारजनाको पर्नलाई।
उम्। तर दुःखको कुरा के भने अस्ति मैले त्यो वामी समीको पाँचजनाको भरेको एउटै परेन यार।
आइपिओ बेचेर?
होइन, मलाई नि परेन हो पर्न त, यस्तो भाग्य भयो भने त पर्छ र।
पर्दो रहेछ। पाँचजनाको भरेको पाँचैजनालाई
अहिले
म बिजी भयो यार।
पऱ्यो।
जुवाको गफ सक्यो।
होइन सर, यस्तो गरौँ, त्यो जुवा हामी के भने हामी सबैजना फाइनेन्स लभर हो।
अनुशासन सर के हो त, पुरै पिक्चर त चेन्ज
हामीले चाहिँ एउटा टपिकमा कुरा गरौँ जसले हामीलाई फाइदा होस्। खालि त र म भन्ने, झगडा गर्ने, लडाइँ गर्ने त्यो काम नगरौँ के।
होइन होइन, म फाइनेन्स लभर होइन, मेरो एसएस डबल।
हाइड्रो लभर त निस्किन पर्छ कि क्या सर उसो भए त यहाँबाट।
म त
ए गुरुजी,
अनि फाइनेन्समा मैले आज मैले
फाइनेन्स लभर हो।
ए गुरुजी,
त्यत्रो टिप्स दिएको थिएँ, ल त्यत्रो चाहिँ
खाइ डिङ्गा भन्ने के हो, भैँसी के हो, गोबर के हो,
होइन
बढ्दैछ, अहिले पैसामा छ किन्नु साथीहरू भने सबजना
दुध कहाँ हो, दुध त
यस्तो बोल्न दिने अनि फेरि पछि कोही नि बोल्न नदिने, यो
किल्ल हेरेर बस्नुभयो।
धेरै बोलियो, धेरै बोलियो।
पनि बुद्धिस्ट मार्केट भयो क्या।
जुन लभर भए पनि, जुन लभर भए पनि आफू आफू झगडा गरौँ नगरौँ, एउटा विषयमा हामीलाई फाइदा हुने काम गरौँ के, फाइदा हुने कुरा।
हामीलाई त यहाँ चाहिन्छ नि दुनी भन्ने त थाहै छैन होला भैँसी कहाँबाट थाहा हुन्छ र? त्यो केटाकेटीलाई सिकाउनु पर्छ नि।
छैन, मेरो पसलमा सामान छैन।
हाम्रो जेनेरेसनले सबै सिक्यो, अब हाम्रो पछिको जेनेरेसनले गाह्रै छ कि के बाबाआमाले सिकायो नै पनि सिक्दैनन् कि।
ए गुरुजी, ए गुरुजी, मेरो त के अरे डबल एसएचएल हेरिदिनु न।
नभएकाले गर्छन् कि र अब उनले अब त्यो त नभएकाले भएकोले गर्यो, लेबर गरेर पनि खाएन होइन ल त।
ए गुरुजी,
अनि
होइन,
गरेपछि गर्छ हामीले, अब हामीले पुल बेलामा कहाँ गर्छन् उयो होइन के पेल्ने भनेर हामी छोडिदिन्छ अनि। तर दुःखको महसुस चाहिँ हुनैपर्छ कि, नभए कहिले जिन्दै सिक्दैन।
ए बबुरुजी, पहिला पहिला बाँस काट्ने बेला, अहिले त बाँस सास भन्छन्, हामीले त झाप्रो भन्थ्यौँ। बाँस काट्ने बेला पहिले नाम्लो लगाएर चाहिँ दुईवटा नाम्लो लगाएर अनि बाँध्दै बाँध्दै माथि गएर चाहिँ अनि झार्दै झार्दै गरेर अनि तल झर्थ्यौँ के।
थाहा हुन।
अहिले चाहिँ म त बलियो छु अन्त एकैचोटि झाऱ्यो भने त मरिहाल्छ नि माथि आएर खसेर।
यस्तो के सरहरू, हामी चाहिँ आफू आफू झगडा नगरौँ हामीले।
होइन बाबुजी, अनि होइन, मैले झगडा गरेको भए हजुरहरूले माफ गरिदिनु होला है।
झगडा त भएकै छैन सर, कसरी झगडा भन्नुहुन्छ र?
ल हस्, म
चाहिँ अब त्यो आफू आफू झगडा गरेर त ठुलो कि म ठुलो भन्ने एउटा त्यो तिललाई पहाड बनाउने कुरा नगरौँ।
होइन, यस्तो
समग्रमा हामी सबैलाई कसरी फाइदा हुन्छ त्यो एउटा टपिकमा कुरा गरौँ न, जस्तै नेप्सेकै बारेमा कुरा गरौँ।
यसो गरौँ, यसो गरौँ, कलवा सुन्दै दिनुसम्म अनि आफूले किनेको स्क्रिप्ट चाहिँ आफैले चाहिँ कति बेला बढ्छ कति बेला घट्छ भनेर हेरौँ। अनि चाहिँ त्यसपछि त्यही गर्दै गर्दाखेरि आज घाटा खाइयो भने भोलि चाहिँ त्यसैबाट नाफा खाइन्छ क्या। अनि घाँस काट्न नजाने मान्छेले हात काट्छ नि त।
हो। उम्,
दिनेश सर,
हजुर।
दिनेश सर,
हजुर हजुर, भन्नु सर।
आज मैले पोर्टफोलियो खाली गरेँ, ठिक गरिनँ।
कुन फाइनेन्सको गर्नुभयो कि अरू सेक्टरको?
सबै मेरो पोर्टफोलियो आज टोटल्ली खाली गरेँ सर।
खै सर, मसँग त छ, त्यही भएर अलि अलि गल्ती गर्नु हो कि जस्तो लाग्यो मलाई, तर
यसो त होइन
होइन होइन, हजुरसँग
म खासै विज्ञ त होइन।
होइन दिनेशजी, म त 3200मा छिर्यो।
भएको हुनाले केही पूर्वाग्रह नराखिकन भनिदिनुहोस् त।
मैले हिजो फालिदिएको।
ए अँ होइन, म त यस्तो 3000मा।
तर म त एउटा नयाँ पनि हो, मलाई खासै थाहा छैन। तर यो बुलमा चाहिँ नफालेकै राम्रो भन्ने मैले सुने हो। त्यही भएर तपाईँले चाहिँ अलि 3200 3500सम्म नफाले भए राम्रो हुन्थ्यो कि भन्ने मेरो धारणा है सर, नजानेको।
होइन
होइन, मलाई यस्तो कि मलाई कसै कसैले सुनाए 2780सम्म राख भनेर सुनाए, मैले
होइन दिनेशजी, यस्तो के।
अँ।
2800सम्म कुरेर बसेँ।
ए मिस्टरजी,
अँ, ठिक छ, त्यसो भए अब करेक्सन आयो भने फेरि उ गर्ने सर, किन्ने।
अँ, त्यो त स्योर हो, त्यो त स्योर हो, तर पश्चातापमा पर्नु
अँ।
यस्तो मिस्टरजी, मिस्टरजी
पर्छै पर्दैन भनेर यसो सोचेँ।
छैन सर, त्यस्तो खासै।
यस्तो,
अब अस्ति दिपेन्द्र, हिजो दिपेन्द्र सरले भन्नुभयो करेक्सन मैले छिटो देखिरहेको छु भन्नुभयो। त्यही भएर फाइनेन्समा करेक्सन आउने कुरा उहाँले हिजै भन्नुभयो। त्यही भएर तपाईँले आज बेचेर चाहिँ खासै गल्ती त गर्नु भएन होला। तर मैले यो हेर्दा बुलिसमा जाने भन्छन् मान्छेले, पहिला चाहिँ 35, अहिले भोल्युम अनुसार यो यत्रो यति अर्बको कारोबार भए, यस्तो यस्तो भए, अहिले चाहिँ पहिलाको 3200 चाहिँ अहिले चाहिँ 5000 10,000 भन्छन्। त्यही भएर अहिले जान्छ कि भन्ने आश चाहिँ मलाई लागिरह। अब गयो भने बेरिसमा बरु फाले नि, म बेरिसमा फाले भए मैले ठिक गर्नु सर भन्थेँ। बुलिसमा चाहिँ खाली भएर नबसे भए हुन्थ्यो भन्ने मलाई लागेको, तर म गल्ती नै हुनसक्छ है सर।
यो हाम्रो चाहिँ महाराजाको तरबार होइन। यो कसै कसैले के भन्छन् भने पहिला मेरो कुरो सुन्नु न यार।
अँ, भोलि करेक्सन भयो भने फेरि लिनु ल सर, करेक्सनमा लिनु ल।
ए हामीलाई नि घर जाने बेला भयो, हामीलाई नि त कुनै कुरा बोल्न दिनु न यार। हामी नि त घर गएर सुत्नुपर्छ, अनि तपाईँहरूको कुरा रातभरि सुन्नुपर्छ अनि छ र।
होइन, बोल्नु सर, बोल्नु बोल्नु बोल्नु।
होइन, हजुरकै सुनौँ सर, हजुरकै सुनौँ।
सुन्नुहोस्, अब कोही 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 मान्छेले के भन्छन् भने 3 वर्षलाई अब तपाईँले फाइनेन्स किन्ने हो भने तपाईँले चाहिँ पहिले चेकमा साइन गरेर दिनुहोस् भन्छन् कसै कसैले। अब कोही कोही मान्छे होलान् होइन, कोही कोही मान्छे नहोलान्। अब हामीले चाहिँ आज फाइनेन्स किन्ने हो, 1828 यहाँ 260 किता। घाटा नाफा के हुन्छ आइतबार मात्रै थाहा हुन्छ, आइतबार आउँछ। अनि
मैले 1860मा किने आज एनएफएस।
ए तपाईँ मभन्दा त सस्तो पर्नुभयो त नि। अब यस्तो के हामीले चाहिँ के भन्छ भने छोराछोरी जन्मियो भने मभन्दा त धेरै बाँचेस् भन्छन् नि।
तर हजुरहरूले आज किनेको मनैदेखि बढ्छ भनेर होइन कि सर, त्यो चेक एन्ड ब्यालेन्स गर्न ठिकै छ।
त्यही भएर म
त्यो अब त्यो माथि गए बेचौँला, तल गयो भने खासै आएको पैसा गए जाला भनेर।
होइन, मैले आज सर्किट हान्छ, लास्टमा सर्किट हान्छ। अब आइतबार चाहिँ 10% नेगेटिभ, 10% नेगेटिभ सर्किट नहाल्ला, 8 7 छ हाने पनि मेरो किनेको मूल्य आउँछ भन्ने हिसाबले हो।
5000 पुऱ्याउँछन् भनेर राख्नुहोस् सर।
खै अब हेरौँ दिपेन्द्र सरको हातमा छ।
होइन, तपाईँ हाम्रो हातमा नि छ नि।
होइन, मलाई हिजो र अस्ति म चाहिँ एकदम डराएको है। अस्ति 1,20,000 किता बेचे बुढाले, अनि हिजो चाहिँ 80,000 किता बेच्नु ह। म त अब ओहो म डुबेँ, ऋण खोजेर हालेको यार 2 रुपियाँ ब्याजको। म त नयाँ मान्छे, म त अब गएँ, अब म त सुकुम्बासी भएँ भन्ने सोचेको थिएँ। आज फेरि अलि किन्नु भएको रहेछ, त्यही भएर अलि मन चाहिँ ढुक्क भयो फेरि।
225 किताले के को सुकुम्बासी भइदियो सर।
होइन होइन, उहाँले के बेच्नु भयो नि त अस्ति 1,20,000, 225 भन्दा त अलि बढी छ सर।
तर त्यही एनएफएस मैले तपाईँको आजभन्दा 7 महिना पहिला हो कि 8 महिना पहिला तपाईँको 330मा फालेको छु 1100 किता। के गर्नु?
नि हेर्नु अनि
होइन नि, यस्तो क्या दिनेश सर, आफूसित खाने पैसा भएन भने अनि कहाँ गएर भात खान पाइन्छ नि, आफै खोज्ने हो क्या।
अँ
अनि त्यो अब भात खान यहीँ पाइन्छ नि, यहीँ बसिरहने हो। भात खान पाइँदाखेरि कुनै दिन मसित भातै छैन है भन्दा दिन चाहिँ भोकै बस्न नपरोस् है।
अँ, होइन, म मेरो आफ्नो पैसा हुन्थ्यो त मलाई मतलबै थिएन। अरूलाई चाहिँ 2 रुपियाँ ब्याजमा आम्तीहरूलाई काटेर अनि हालेको पैसा है, अब यस्तो गइरहेको भएर हालेको।
होइन नि, मेरो त यस्तो, मेरो त यस्तो, मैले अब आइतबार बेच्दा नि 30 किता बच्छ। मैले 30 किता चाहिँ अब जहिले 5000 पुग्छ त्यही दिन बेच्ने हो, 30 किता मात्रै क्या।
अँ त होइन, प्रफिटको त त्यही गर्ने हो। प्रफिट आफ्नो पैसा उठेपछि प्रफिटको त छोडिदिने हो कि पाँच दिपेन्द्र सरले 10,000 पुग्छ भन्नुभयो, 10,000सम्म छोडिदिने हो।
अँ अँ अनि आधा चाहिँ ऋण तिर्नु, आधा चाहिँ किन्नु भन्नुहुन्छ। मैले त मलाई 30 किता नाफा हो मैले।
होइन, प्रफिट चाहिँ प्रफिट बेच्ने हो, ए के अरे उ के आफ्नो सावा प्रफिट चाहिँ 10,000 पुग्ने छोडिदिने हो। 10,000 पुग्ने पुगोस्, 2,000 पुग्ने पुगोस्, अब त्यो जैसा आया वैसा गया भने जस्तो, अब त्यो भगवान् भरोसे भनेर छोडिदिने हो।
होइन होइन, हामी त कस्तो भने एकको दुई पारेर जनता नमार भन्ने मान्छे हो।
हो।
एकको दुई पारे नि जनता नमार्ने हो, मेरो उद्देश्य त्यति हो।
अनि बाग्लुङ्गे सर, तपाईँ नि बाग्लुङ्गे, म नि बाग्लुङ्गे, हामी मात्र बोल्ने, अरूलाई चान्स नदिने है क्या।
ए तपाईँ नि बिहान 4 बजीसम्म हजुर बोलिराख्नु भएको थियो, मैले सुनिरहेको थिएँ। अब के के भन्नु पर्यो हजुरलाई भन्नुहोस्।
प्रकाश सर हुनुहुन्छ, गुरु सर हुनुहुन्छ, अनि अरू अरू सर हुनुहुन्छ।
प्रकाश सरले मलाई चिन्ने चिन्नुहुन्न, प्रकाश सरले मलाई चिन्ने चिन्नुहुन्न। अब मलाई कसैले यहाँ चिन्ने चिन्नुहुन्न, म सधैँभरि ल्याङ ल्याङ गर्ने मान्छे।
यस्तो हामी एउटा कुरा के भने हामी आफू अब हामी आफू आफू झगडा गर्ने होइन,
प्रकाश सर कहिले हाँस्नु भएको छ, कहिले आँखा देखाउनु भएको छ?
यस्तो के मसित डबल एस होइन, मसित
त ठुलो म ठुलो भन्ने होइन। हामी समग्र हामी सबै ग्रुपमा भएको 700-800 जना कति हम सबैलाई कसरी फाइदा हुन्छ? कोही पनि डुब्नु भएन।
कसरी फाइदा त होइन नि, यो कलवा सुन्ने नसुन्ने, आफूले किन्ने आफै बेच्ने भने बढी नाफा हुन्छ।
अँ,
हेर्नुहोस्, हातमा मसित नि छ,
सही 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 सही, एकदम सही सही।
होइन, यस्तो म नयाँ मान्छे हो, तपाईँहरू पुरानो मान्छे, मलाई केही थाहा छैन, तपाईँले सिकाउने है त।
22 किता छ। तपाईँहरू यस्तो नयाँ होइन, नयाँ यस्तो बिहानीलाई नयाँ मान्छे अन्त तपाईँले गएर कसैलाई सोध्नुपर्छ र बिहानीलाई? हो, त्यही भएर चाहिँ म नयाँ, तपाईँ नयाँ हुनुहुन्न, तपाईँ नयाँ हुनुहुन्न, नयाँ न तपाईँ नयाँ हुनुहुन्न।
त्यो सबै कुरामा एउटै उदाहरण मिल्दैन है त।
तपाईँले चाहिँ हाम्रो दिपेन्द्र सरको जय सियाराम भन्न चाहन्छु। उहाँको चाहिँ त्यो चाहिँ एकदम राम्रो छ। तर कुन कुरा मलाई मन पर्दैन भने उहाँले चाहिँ होइन म यो गर्छु भनेर के अरे भन्नुहुन्छ, त्यो चाहिँ नराम्रो हो। उहाँले काम गर्नुहुन्छ, उहाँले चाहिँ सबै काम गर्नुहुन्छ, सबैलाई चाहिँ माया गर्नुहुन्छ।
गुपचुपमा गुपचुपमा गर्नुपर्ने
उहाँ गुपचुपमा गऱ्यो भने पो कसैलाई थाहा हुन्न। हात बढेको कति भयो?
हो। हाथोए छोड्नु न, हाथोए त भगवती अन्य, भगवती अन्य कसले उडायो कसैले थाहा छैन।
65 रुपियाँ कति हो?
त्यो भगवतीलाई
3500 पुग्यो। समाज भन्ने, समाज
मान्डु मान्डु
चाहिँ उडाएको भन्न मिल्दैन सर।
भन्ने होइन होइन
त्यो भनेको भगवती हाइड्रो पावर
मान्डु मान्डु कसले उडायो,
होइन
भनेको आफैमा लो क्याप हो।
मान्डु कसले उडायो थाहै छैन। समाज कसले उडायो थाहै छैन।
लो क्यापको सबै उडिया छ क्या।
होइन, यस्तो मैले उहाँलाई माया गरेँ होइन।
समाज कसले उडायो थाहै छैन। दिपेन्द्र सर त एकदम ओपन हार्ट भएर पो भन्नुभयो त।
सबभन्दा के अरे घाटा खाएको प्रकाश गुरु हुनुहुन्छ। ल ल, साथीभाइसित रमाउने मान्छे उहाँ मात्रै हो। मलाई चाहिँ बलक हान्नुभयो त अस्ति नै, कति राम्रो ला यो मान्छे नबिग्रोस् भनेर बलक हान्नुभएको नि। म त्यो सकारात्मक लिन्छु के।
अँ,
त्यही भएर कलमा उहाँले चाहिँ मलाई बलक हानेको यति मैले आज बल्ल सकाउने त्यो 3 महिनापछि। त्यही भएर यसले चाहिँ नराम्रो कुरो नसिकोस् भनेर मलाई उहाँले बलक हान्नु त मैले त्यो सम्झन सकेन क्या।
दिपेन्द्र सर प्रणाम सर। दिपेन्द्र सर प्रणाम सर। दिनेश सर,
हजुर
के हो भने यहाँ दिपेन्द्र सर दिपेन्द्र सर भनेर धेरै भन्नुभयो होइन।
हजुर।
उहाँले आफूले स्क्रिप्ट प्रमोसन गर्दासम्म मरेर लाग्नुहुन्छ होइन। तर तपाईँले उहाँले फेरि छोड्दाखेरि तपाईँको उहाँ कन्ट्याक्टलेस भएर बस्नुहुन्छ है।
अँ, त्यो पनि हो।
त्यति बेला बच्न सक्नुपर्छ। त्यति बेला बच्ने भनेको 100जनामा 20जना उकासिने हो, 80जना फेरि फस्ने हो फेरि।
हो त, गुफेलमा म त्यही भयो सर। सुन्नु, टु बी अनेस्ट, मैले चाहिँ गुफेलमा के भयो भने सरले मलाई 1504, 1504, होइन, 1504 पहिला अघिल्लो बुलमा थियो होइन,
के गर्दैन साथी?
उहाँले सबभन्दा पहिला समातेको स्क्रिप्ट प्रोफाइल प्रोफाइल अनि प्रोफाइल पछि उहाँले गुफल समात्नुभयो।
1505 पुऱ्याउँछु। अँ,
गुफल पछि उहाँले के समात्नुभयो?
गुफेल त्यसपछि पिएफएल। पिएफएल।
त्यसपछि पिएफएल समात्नुभयो। अनि मैले फाइनेन्स छोडेँ, अब हाइड्रोतिर म पिपिएलतिर लाग्छु भन्नुभयो होइन।
अँ, जोशी जोशी जोशी।
पिपिएलमा लागेको देख्नु भएको छ?
होइन, यसरी नि कुरा नगरौँ न हजुर।
अँ,
यस्तो बिहानै बिहान जाने मान्छेलाई मारवाडी समाजले के गर्छ भने सबभन्दा पहिला सुरुमा सम्मान गर्छ। अनि त्यसपछि सधैँ आइसक्यो।
तर गुफेलमा र पिएफएलमा मात्रै फसेकै हो फेरि।
हो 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 हो।
म त जति नै पैसा कमाएको मान्छे हो नि।
गुफेलमा मैले सर लगभग गुफेलमा 2 लाख रुपियाँ, 2 लाख रुपियाँ चाहिँ स्टप लस गरेँ मैले।
त्यसबाट त मैले 8
अँ, त्यस्तो हुन्छ तपाईँको एनएफएसमा नि भोलि।
प्लस प्लस के हुन्छ अरे?
अब उहाँले के हुन्छ भने घट्दाखेरि बेच्दै जाने हो, अहिले उठाउँदै जानुहुन्छ। त्यो चाहिँ यो भनेको नर्मल कुरा हो।
अँ,
यो भनेको अब त्यो
तर मैले यो म मेरो चाहिँ एउटा ऊ छ होइन, टार्गेट छ सर होइन। उहाँले चाहिँ 10,000 भन्नुभयो, तर म चाहिँ अहिले 3200 3500 पैसीमा फालिदिने हो सबै, ए टु जेड फालिदिने। चाहे त धेरै लोभ गर्दिनँ कि म अब ऋण खोजेर हाले मान्छे, म लोभ गर्दिनँ।
होइन, त्यो त हजुरले फालेको किताले उहाँलाई केही असर पर्दैन।
होइन, दिपेन्द्र सर मान्छे हो।
हजुरको त्यो 2-4 हजार किता होला, दुई चार।
दिपेन्द्र सर।